प्यालेस्टाइनी विद्रोही समूह हमासले 14 महिनादेखि बन्धक बनाएका कञ्चनपुर महेन्द्रनगरका वीपीन जोशी जीवितै रहेको इजरायलले जनाएको छ। नेपालका लागि नवनियुक्त इजरायली राजदूत शमुलिक ए वासले जोशी गाजा क्षेत्रमा जीवितै रहेको सूचना पाएको जानकारी दिएका छन्। अरबी देशको स्रोतबाट नेपाली विद्यार्थी जोशी जीवितै रहेको सूचना आफूले पाएको उनले बताएका छन्। उनले बिहिबार काठमाडौँमा पत्रकारहरूसँग भनेका छन्, हाम्रा लागि वीपीन निकै महत्वपूर्ण छन्। उनी छिट्टै काठमाडौँ फर्कनेछन्। 7 अक्टोबर सन् 2023मा विपिनलाई हमासले इजरायलको अल्मिम किबुजबाट बन्धक बनाई गाजा क्षेत्रमा लगेको थियो। त्यसयता उनको अवस्था अज्ञात छ। राजदूत वासले विपिनलाई राखिएको ठाउँ भने अझै पहिचान भई नसकेको बताएका छन्। अरब स्रोतहरूले वीपीन जीवित रहेको बताएका छन्, तर उनलाई कहाँ राखिएको छ र कुन अवस्थामा राखिएको छ भन्ने हामीलाई थाहा छैन, राजदूत वासले भने। उनका अनुसार हमासको कब्जामा अझै पनि 100 भन्दा बढी इजरायली र विदेशी नागरिक छन्। नेपालले विपिनको रिहाईका लागि लामो समयदेखि कूटनीतिक पहल गरिरहेको छ। इजरायलसँगको सम्झौता अनुसार हमासले केही बन्धकहरूको रिहाई गरे पनि त्यो सूचीमा वीपीन परेका थिएनन्। केही समय अघि गाजाको एक अस्पतालमा वीपीन देखिएको दावी सहितका समाचारहरू सञ्चार माध्यममा आएका थिए।